फुलको सोख थियो। एकचोटि लगभग 30-40 हजारको फुल ल्याएर रोपेँ। रोपे एक हप्ताभित्र सबै मऱ्यो। अनि यसो दिमाग लाग्यो, कमसेकम फलफुलको बोट त रोप्यो भने कमसेकम फलले त फल खान त दिन्छ भन्ने लागेपछि मैले यहाँनिर फलफुलको बिरुवाहरू रोप्न थालेँ। जस्तै अस्ट्रेलिया, अमेरिका एउटा कृषिलाई नै लिड गरेर हिँडेको छ आर्थिक बाटोमा। त्यो हिसाबको देखा भएर चाहिँ अब हामीले पनि केही न केही गर्नुपर्छ। कसै न कसैले कृषि पेसा भने चाहिँ एउटा थर्ड क्लास पेसा जस्तो भएको मान्छेहरूले सोचाइमा त्यस्तो आएको भएर परिवर्तन केही न केही गर्नुपर्छ भन्ने हिसाबले अलिकति लाग्यो। सुरक्षित त अब यस्तो हो नि त, अब सुरक्षित त अब आफूले कति खटिन्छ आफ्नैमा डिपेन्ड हुन्छ। अब बाख्रा पाल्ने, गाई पाल्ने अनि 15 दिन इन्जोय गर्न मात्रै गरेर भएन नि त। त्यो विषयमा आफू खट्न सक्नु पर्यो। कृषि भने कमसेकम 5 वर्ष चाहिँ ननस्टप खट्न सक्नु पर्यो। जो 5 वर्ष खट्छ नि त्यसको भविष्य राम्रो छ क्या। तपाईँले सुन्तला खेती गर्नुभयो, कमसेकम 2 वर्षसम्म तपाईँलाई इन्कम हुँदैन। 2 वर्षसम्म 3 वर्षसम्म इन्कम नहुनलाई के गर्नु पर्यो? एउटा बिरुवा सानो लिनु पर्यो, एउटा मिडियम लिनु पर्यो, एउटा ठुलो साइज लिनु पर्यो। ठुलो साइज गएको सालदेखिबाट त्यसबाट फल लिएर कृषकले आफू चल्ने वातावरण बनाउनको लागि 3 स्टेपको काम नगर्यो भने कृषक फेल।
एग्रिकल्चर फर्ममा आएका छौँ, एसएस एग्रिकल्चर फर्म। हामी आज यो फर्मभित्र छौँ। हामीसँग हुनुहुन्छ यो एग्रिकल्चर फर्मका ओनर प्रदीप सिमखडा सर। हजुरलाई स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै छु सर।
कस्तो चलिरहेछ सर? हामी एसएस एग्रिकल्चर फर्ममा छौँ। तपाईँ यहाँ विभिन्न किसिमका प्रजातिका फलफुलहरू यहाँ बोट बिरुवाहरू छ होइन?
हजुर।
के कस्तो हुँदैछ अहिले, कसरी चलिरहेछ अहिले? चिसो मौसम छ होइन?
हजुर।
कस्तो चलिरहेछ अहिले तपाईँको यो व्यापार व्यवसाय?
अहिले यस्तो छ सर, अहिले चिसो महिनामा चाहिँ हाम्रो चाहिँ माघ 15-20 देखिबाट अनि व्यापार हुन थाल्छ। सिजन पनि माघ 15-20 देखिबाट हुन्छ। अनि त्यसपछि काम पनि अलि धेरै त्यतिखेरदेखि चल्छ। अहिले चाहिँ अलिकति यो 1, 2, 3 महिना अलिकति काम कमै हुन्छ।
अब तपाईँले यो सुरुवात कहिले गर्नुभएको थियो होइन? मतलब कसरी यो कन्सेप्ट आयो जुन तपाईँले चाहिँ अलिक फरक तरिकाले, पृथक तरिकाले गरिराख्नु भएको छ होइन? अलिकति कन्सेप्टको बारेमा।
खास त मैले यसो पहिला पहिला फुल मात्रै रोप्थेँ घरमा।
हजुर।
फुलको सोख थियो। एकचोटि लगभग 30-40 हजारको फुल ल्याएर रोपेँ। रोपे एक हप्ताभित्र सबै मऱ्यो। अनि यसो दिमाग लाग्यो, कमसेकम फलफुलको बोट त रोप्यो भने कमसेकम फलले त फल खान त दिन्छ भन्ने लागेपछि मैले यहाँनिर फलफुलको बिरुवाहरू रोप्न थालेँ। अनि फलफुलको बिरुवा रोप्न थालेपछि लगभग करिब करिब मैले 11-12 वर्ष भयो मैले यहाँनिर फलफुलको बिरुवा चाहिँ कलेक्सन गर्दै रोप्दै रोप्दै गरेँ। पहिला पहिला नि रोप्नु हामी 65, 55, 56तिर चाहिँ बुवाहरूले ल्याएर रोप्नुहुन्थ्यो। अनि त्यसपछि बिरुवा पनि धेरै मास्यो, पछि घर बनाउनु दिने भएर। अनि पछि फेरि आफूलाई सोच आयो, नयाँ घर बनाउनु थालेपछि यहाँनिर फलफुलको बिरुवा रोपौँ, फलफुल भए खान पाइन्छ, आफ्नो घर हेरेर नै मजा आउँछ भन्ने हिसाबले अनि फलफुललाई मात्रै ध्यान दिन थालेँ। लगभग 11-12 वर्ष जति भयो कलेक्सन गर्न थालेँ।
ए, तपाईँ 12 वर्षबाट यो काम गर्दै हुनुहुन्छ।
हजुर।
तर नेपालमा कृषिलाई अलिकति होइन यो गर्नु हुँदैन, अरू व्यापार गर्नुपर्छ भन्ने पनि कतिको मानसिकता छ। कतिपय यो कृषि छोडेर चाहिँ विदेश गइरहेछन्।
हजुर।
तपाईँलाई यो प्रेरणा चाहिँ कहाँबाट जाग्यो त?
मलाई चाहिँ यसो मैले हेर्छु क्या, इन्टरनेसनल जस्तै अस्ट्रेलिया, अमेरिका एउटा कृषिलाई नै लिड गरेर हिँडेको छ आर्थिक बाटोमा। त्यो हिसाबको देखा भएर चाहिँ अब हामीले पनि केही न केही गर्नुपर्छ। कसै न कसैले कृषि पेसा भने चाहिँ एउटा थर्ड क्लास पेसा जस्तो भएको मान्छेहरूले सोचाइमा त्यस्तो आएको भएर परिवर्तन केही न केही गर्नुपर्छ भन्ने हिसाबले अलिकति लाग्यो हो। खास त्यो हिसाबले चाहिँ अब आफूबाट परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले लागिरह्यो।
यसमा कतिको चुनौती छ? तपाईँ स्टार्ट गर्दाखेरि कतिको चुनौती आयो तपाईँलाई? हुन्छ नि लाइक यो गर्नु हुँदैन भन्ने कसैले तपाईँलाई के भने कि भनेन होइन? अहिलेसम्म 4-5 वर्षबाट तपाईँ चाहिँ यो चाहिँ एग्रिकल्चर फर्म खोलेर बसिराख्नु भएको छ। तपाईँले कतिको बाधा अर्चनाहरू आयो?
यस्तो त अब हजुरको के हुन्छ भने अब हरेक कुरामा असिलो त भइहाल्छ। त्यो पनि अब के भनेदेखि अब यो काम गरेपछि सक्सेस नहुने भए सबैले नराम्रै भन्ने हो। सक्सेस भएपछि मात्रै नेपालमा वा भन्ने हो। सक्सेस नहुने गाह्रै हुन्छ। काम गर्दै जाने हो, कसले के भन्छ भनेर पछि लाग्यो भने त्यो मान्छेले काम गर्न सक्दैन। काम भने आफ्नो सुरले र आफ्नो उसले गरिरहने मान्छे जो गर्छ त्यो नै मान्छे सक्सेस हुने हो।
अब यहाँ चुनौती कतिको छ त? अनि यो कृषि फर्म खोलेर यसरी बसिरहँदा आर्थिक हिसाबले सरकारले पनि खासै हेरेको देखिँदैन। राज्यको तर्फबाट होस् अथवा तपाईँलाई चाहिँ स्थानीय तहबाट कतिको सपोर्ट, साथ सपोर्ट भइरहेछ?
त्यस्तो विधि त छैन, राम्रै छ। सहजमा हेर्नु भने, समग्रमा हेर्नु भने ठिकै छ, राम्रै छ। मलाई चाहिँ त्यस्तो असिलो भन्ने चाहिँ अहिलेसम्म गरिदिनु भएको छैन, सहिलो छ अझसम्म, त्यस्तो अप्ठ्यारो चाहिँ छैन। अब किनभनेदेखि सहिलो र सहजै गरिदिनु भएको छ, मैले त्यसो पनि भन्नु मिल्दैन। कोही कोही अपवादमा हुने त्यो छुट्टै कुरा, नत्र समग्रमा हेर्नु भने राम्रै छ। कृषिमा गर्ने मान्छेले आफै पनि अलिकति बुझेर हो कि कर्मचारीहरूले पनि बुझेर हो कि त्यतिसम्म चाहिँ असिलो नगर्दा धेरै भेटेको छु।
अब भनेपछि यो तरिकाले चाहिँ यो फर्म खोलेर बस्दा अब तपाईँलाई सहजकरण भइरहेछ, राज्यबाट पनि केही हदमा सहजीकरण भइरहेछ भन्ने कुरा गर्नुभयो।
र हजुर हजुर,
धेरै युवाहरू चाहिँ राज्यले केही पनि गरेन होइन, हामीले गर्नै दिएन अथवा त्यो वातावरण नै भएन भनेर चाहिँ विदेशतिर आफ्नो फर्म पनि बन्द गरेर आफ्नो गरेको चिजहरू कृषि बन्द गरेर विदेशतिर गइरहेको पनि छन्। त्यस्तो युवालाई तपाईँले के भन्न चाहनुहुन्छ?
त्यस्तो हो सर, काम त पहिला आफूले इन्भेस्ट गर्नै पर्ने हुन्छ। मैले पनि पहिला बाख्रा पाल्दा त्यस्तै भयो। अब बाख्रा
इन्भेस्ट गर्दाखेरि सुरक्षित छैन भन्छौँ नि त, तपाईँलाई कतिको त्यो महसुस भयो?
त्यो सुरक्षित त अब यस्तो हो नि त, अब सुरक्षित त अब आफूले कति खटिन्छ आफ्नैमा डिपेन्ड हुन्छ। अब बाख्रा पाल्ने, गाई पाल्ने अनि 15 दिन इन्जोय गर्न मात्रै गरेर भएन नि त। त्यो विषयमा आफू खट्न सक्नु पर्यो। जो साँच्चा किसान छ, जो सच्चा आफै खट्ने छ, त्यो मान्छेले 10वटा पाल्ने छ भने त्यसलाई 20वटा बाख्रा दिनु पर्यो क्या। त्यो मान्छेले डेभलप गर्छ क्या कृषिमा। जो अर्काको पछि लाएर अर्काले मात्रै गरिदिन्छ र म खान्छु भन्ने हिसाबको भयो भने त कहाँ भएर कि एउटा कपी बोकेर एउटा अनुदानको फाइल मात्रै बोकेर हिँडेर दुईवटा बाख्रा पालेर पारा गरेर भएन नि त। साँच्ची लडेर जुतेर हिँड्न सक्छ जो, त्यही नै अगाडि बढ्ने हो क्या। तपाईँको आजको आजै कृषिमा आज लगानी गरेर 10 रुपियाँ लगानी गरेर एक महिनापछि 20 रुपियाँ कमाउँछु भनेर सोचेर हुँदैन कि।
तर
कृषि भने कमसेकम 5 वर्ष चाहिँ नन स्टप खट्न सक्नुपर्छ। जो 5 वर्ष खट्छ नि त्यसको भविष्य राम्रो छ क्या।
अब कृषिमा अनुदान पनि पाइरहेछ, पाउने चाहिँ रियल किसानहरूले र रियल जुन फार्मरहरू हुनुहुन्छ उहाँहरूले पाएको अवस्था छैन होइन। राज्यले पनि जसको पावर पहुँच छ तिनीहरूलाई मात्रै अनुदान दिएको छ, तर तिनीहरूले दुरुपयोग गरिरहेछ भन्ने पनि कता कता सुनिन्छ, त्यो भइरहेको पनि छ। तपाईँलाई कतिको यो चाहिँ अनुभव भयो, यसमा कतिको तपाईँ के छ तपाईँको विचार?
मेरो विचारमा चाहिँ के छ भनेदेखि खास त किसान चाहिँ आफै जान भ्याउँदैन।
हजुर।
पहिलो सुरु उसलाई के छ भनेदेखि उसलाई त्यो डकुमेन्ट बनाएर उसलाई काम गर्न बहुत झन्झट छ। जस्तै हामीले चाहिँ अब एप्लाई खुले बेला हामी एप्लाई गर्छौँ, पर्नु नपर्नु छुट्टै कुरा, हामी एप्लाई गर्छौँ। जस्तै साँच्चीकै किसानले चाहिँ उसले भ्याउँदैन, त्यो कुरा चाहिँ सरकारले नै विशेष ध्यान चाहिँ दिनुपर्ने हुन्छ। किनभनेदेखि अब हाम्रो पो त स्टाफ हुनुहुन्छ, आफू नभए उहाँहरूलाई पठाउँछु। साँच्चीकै किसानले त जानै सक्दैन, उहाँको असिलै छ, त्यो व्यवहार चाहिँ बुझ्नुपर्ने स्थिति छ। त्यो कुरा होइन म भन्दिनँ। अब कति कुरामा मलाई चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो असिलो र असहज चाहिँ भएको देखिया छैन मैले।
कृषिमा काम गर्दाखेरि चाहिँ राम्रो छ भन्ने खोज्नु।
हजुर हजुर, गर्न सक्यो भने गर्न त गर्ने, अर्काको रे र हैमा गर्नु भएन क्या। त्यो विषयमा स्टडी गर्नु पर्यो। जस्तै जे कुरा काम गरिन्छ त्यसको चाहिँ, जस्तै उदाहरणको लागि सुन्तला खेती गर्नुहुन्छ भने सुन्तला खेती अरूको भन्दा पहिला कि उत्पादन गर्नु पर्यो कि अरूको भन्दा पछि बेच्ने उत्पादन गर्नु पर्यो क्या। अनि बिचमा उत्पादन गर्ने सबैको उत्पादन भएको टाइममा भयो भने त्यसको चाहिँ के हुन्छ भने रिजल्ट पैसा कम आउने भयो नि त। जस्तै अस्ति मैले उहाँ स्याङ्जाको सुनेको थिएँ, 30 रुपियाँ किलो बिक्यो भनेको छ। अब होइन, त्यो सबैको उत्पादन एकैचोटि हुने भएपछि धेरै फल्ने भएपछि त्यो हिसाब हो। जस्तै उन्सु लगायो भने भदौमा पाक्छ, दसैँ तिहार ठ्याक्क टार्गेट गरेर हरेक कुरालाई हरेक कुराको सबै स्टडी गरेर काम गर्न हाम्रो नेपालमा चाहिँ त्यो नसक्या भएर नै अलिकति फ्लप भएका कृषकहरू त्यो पनि देखिरहेछ।
धेरै जस्तो देखासेखी गरेर त्यो भएर पनि त्यो भएको हुनसक्छ।
हजुर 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 हजुर।
फ्लप 2-4 महिना 6-7 महिना चला, त्यसपछि फर्मसम बन्द गरेर पैसा पनि राज्यको सम्पत्ति लगेर कता कता जस दुरुपयोग भइरहेछ होइन। तपाईँ के भन्न चाहनुहुन्छ त यो युवाहरू अहिले चाहिँ कृषि फर्म अथवा कृषि लगानी गर्न चाहने युवाहरूलाई तपाईँको के छ सन्देश?
मेरो त सन्देश के छ भने कृषि लगानी गर्ने मान्छेलाई के हुन्छ भने पैसाको खाँचो हुन्छ। सुरुको बेजमा तपाईँको 2-3 वर्ष नै गाह्रो हुन्छ। उहाँले चाहिँ अलिकति आइडिया नपुऱ्याइकन काम गर्दा के हुन्छ भने जस्तै उदाहरणको लागि तपाईँले सुन्तला खेती गर्नुभयो, कमसेकम 2 वर्षसम्म तपाईँलाई इन्कम हुँदैन। 2 वर्षसम्म 3 वर्षसम्म इन्कम नहुनलाई के गर्नु पर्यो? एउटा बिरुवा सानो लिनु पर्यो, एउटा मिडियम लिनु पर्यो, एउटा ठुलो साइज लिनु पर्यो। ठुलो साइज गएको सालदेखिबाट त्यसबाट फल लिएर कृषकले आफू चल्ने वातावरण बनाउनको लागि 3 स्टेपको काम नगर्यो भने कृषक फेलर हुन्छ। फेलर भएपछि उसको फ्रस्ट्रेसन आउँछ। जस्तै तपाईँको उसले 1 वर्ष मेहनत गर्छ, 2 वर्ष मेहनत गर्छ, 3 वर्षसम्म उसलाई इन्कम भएन भने ऊ फ्रस्ट्रेसन भएर विदेश जाने, काम गर्न नसक्ने, आइडिया नभएको कारणले हो। आइडिया उसलाई राम्रो सजेस्ट गरेर राम्रो एउटा उसलाई सबै कुरा सल्लाह सुझाव राम्रोसँग दिने भने ऊ कहिले पनि फेलर हुँदैन, ऊ जहिले पनि सक्सेस हुन्छ।
धैर्यता चाहियो, धैर्यता।
हजुर, धैर्यता मात्र होइन, उसलाई आइडिया नै राम्रो दिनु पऱ्यो क्या। जसले काम गर्नुहुन्छ उहाँले, जस्तो अस्ति नै बालेन शाहको एउटा इन्टरभ्यू सुनेको थियो नि हामीले लेबरको त्यो नलेजलाई स्टडी गर्नुपर्ने रहेछ। हामीले प्र्याक्टिकल गर्नुभन्दा तपाईँको लेबरको त्यो नलेजलाई 40 वर्ष 50 वर्ष काम गरेका मान्छेसँग चाहिँ त्यो आइडिया सेयर गर्यो भने हामीले लगभग 5-7 वर्षको इन्भेस्ट किन गर्नु, उहाँको आइडिया अनुसार हामी गयौँ भने 5 वर्ष हामीले अनुभव गर्छौँ भनेर गयौँ भने त 5 वर्ष खेर जान्छ। उहाँको आइडिया लियौँ भने हामी खेर गएनौँ, हामीले गरेको काम पनि सक्सेस हुन्छ भनेर उहाँको एउटा इन्टरभ्यू पनि सुनेको थियौँ क्या। त्यो गर्ने जस्तै मान्छेले काम गरिरहेको मान्छेसँग आइडिया लिनु पऱ्यो क्या। तपाईँले जसले काम गरेको छैन, जसले त्यसको प्र्याक्टिकलै गरेको छैन, जसको अनुभवै छैन, त्यो मान्छेसँग तपाईँ पछि लाएर गरेपछि त उसले त आफ्नो मनमा लाए मात्रै कुरा गर्नु पऱ्यो। जसले काम गरे हुन्छ, जोसँग स्टडी हुन्छ, जसले फार्मिङ गरे हुन्छ, त्यो मान्छेलाई बुझ्नु पऱ्यो त्यो मान्छेलाई के के समस्या आउँछ, के के रोगमा कस्तो कस्तो समस्या आउँछ, त्यो सबै स्टडी भएर काम गरेपछि अनसक्सेस हुने चान्सेस कमै हुन्छ।